40 लाखजना उसले जनताले हस्ताक्षर गरे रवि लामिछानेको उसमा, त्यसमध्ये म पनि पर्छु कि फेरि
हजुर हजुर, मैले नि गरेको छु क्या, मैले नि गरेँ क्या दाइ, गर्न पऱ्यो नि त नि, मान्छेले फसा होइन नि त नि दाइ त्यसलाई।
पर हो। त्यो त निर्दोषै छ नि बिचरा। त्यो त अझै पनि त्यसले एउटा भिडियो जेलबाट निस्केपछि एउटा चाहिँ आफैले भिडियो पोस्ट गरेको थियो, त्यो एकदम सही।
हो सही हो, तपाईँले हेर्नुभयो त्यो? ठिक हो ठिक हो। तपाईँको विचारमा अब को हुन्छ प्रधानमन्त्री?
मलाई त प्रधानमन्त्री त त्यो सुशीला कार्कीलाई भनौँ पर्छ।
तपाईँको किन सुशीला कार्की मन पर्यो, किन तपाईँलाई अरू बालेनहरू थिए तिनीहरू गएनन्, हर्कहरू गएनन् होइन?
अरे होइन, यस्तो बालेन शाह नि ठिक छ मान्छे त।
हजुर, सबभन्दा ठिक को छ त यो देशमा?
अब ठिक र बेठिक भन्ने कुरो नि यस्तो हो।
कस्तो हो दाइ?
अब ठिक र बेठिक भन्ने कुरो नि एक चाहिँ अब सबै त्यही हो। अब मलाई चाहिँ त्यो सुशीला कार्कीलाई एकचोटि
हजुर, त्यस्तो सुशीला कार्की मन परेको कारण चाहिँ के हो नि दाइ तपाईँलाई?
त्यो भनेको
हजुर,
त्यो चाहिँ अलि उस जान्ने पनि पढे लेखेको पनि चाहिन्छ के हो।
हो नि हो नि, त्यो नि हो नि, त्यो पढे लेखेको मान्छे हो भन्ने लाग्छ हजुरलाई?
त्यो त्यही भएर मलाई त्यो ठिक लाग्छ। पढे लेखेको न यताउति सबै मिलाउन जान्ने यताउति भएर त्यो मलाई ठिक लाग्छ।
हो हो, ठिक हो, ठिक। हजुर
त्यही भएर मेरो विचारमा चाहिँ कि चाहिँ सुशीला कार्की हुनु पऱ्यो होइन, कि चाहिँ बालेन शाह हुनु पऱ्यो।
हजुर हजुर, हो हजुर, ठिक कुरा हो, ठिक कुरा हो। अहिले दाइ तत्कालीन जेनजी युवा क्लबहरू, जेनजीका जुन ग्याङ छन् नि, तिनीहरूले के भनेका छन् भने सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउने, 6 महिनाको लागि जुन निर्वाचन गराउनलाई बनाइन्छ नि, चुनावको लागि बनाउने, अनि चुनावको लागि बनाइसकेपछि चाहिँ बालेन शाह चाहिँ अब 4 वर्षको लागि जित्ने भयो नि त, 4-5 वर्ष कति वर्ष भन्छन् होइन, प्रधानमन्त्रीको कार्यकाल नयाँ तोक्ने भनेका छन्, 4 वर्ष या अथवा 5 वर्ष तोक्ने, 2 कार्यकाल दिने भनेका छन् नि त, त्यसको लागि चाहिँ बालेन शाहको तयारी गर्ने भनेका छन्।
चुनावको लागि 5 वर्ष होला। हो छन्।
भनेपछि तपाईँले समाचार राम्रो हेर्नुहुँदो रहेछ।
मैले त फेसबुकमा यो टिकटकमा बढी समाचार हाल्छु, त्यो रवि लामिछाने हाल्नुहुन्छ, त्यही भएर पोस्टहरू उहाँको पोस्टहरू उहाँको फ्यान हो नि, त्यही भएर मैले
हजुर, ठिक हो ठिक हो। उहाँले रवि लामिछानेले प्रधानमन्त्री हुनुभयो भने तपाईँको आशा के छ, के गरिदिए हुँदो यो पोखरामा भन्ने लाग्छ, अथवा तपाईँको कास्कीमा यो ठाउँमा उहाँले के गरिदिए हुँदो भन्ने?
यस्तो हो कि अब मलाई त के लाग्ने र जे होस् म एउटा अशक्त भएको नाताले उहाँले एउटा हामीलाई केही न केही सिपहरू सिक्ने ट्रेनिङ सेन्टर अथवा केही यसरी भौतारिएर बस्न नपर्ने तरिकाले गर्दै हुन्थ्यो।
हजुर हजुर हजुर, हो हो,
त्यो अपाङ्ग भत्ता मात्रै दिएर के गर्ने, पैसा त हातासी बसी त जहिले कमाइ नि भने होइन।
क्यार्ने हो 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 हो,
त्यो सरकारले अपाङ्ग भत्ता दिएछ, त्यो मात्रै खाछ, हातासी केही छैन, अनि के फाइदा छ नि त्यो।
छैन, हो हो,
मैले चाहिँ उहाँलाई चाहिँ त्यो रिक्वेस्ट
अपिल गर्नुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ भनौँ न।
गरे हो के
तपाईँको उहाँको विचारमा के रह्यो भने अशक्त भएका मान्छेहरूलाई चाहिँ भत्ता दिन भन्दा पनि भत्ताले खासै केही हुने होइन, काम के छ आफ्नो उनीहरूको सिप अनुसार के छ, उनीहरूले केमा इच्छा गर्छन् सिक्नलाई होइन, उनीहरूको इच्छा अनुसारको चाहिँ।
उनीहरूले गर्न सक्ने क्षमताको काम दिउँ न। हो हो, मैले सुशीला कार्कीलाई पनि यही रिक्वेस्ट गर्छु।
हजुर
मेरो नाम विश्वास नेपाल हो, विश्वास नेपाली।
हजुर हजुर
सुशीला कार्कीज्यू यदि प्रधानमन्त्री हुनुभयो भने अथवा केही हुनुभयो भने उहाँलाई पनि यही रिक्वेस्ट गर्छु।
भने गर्छु हो।
किनभने यो अहिले अपाङ्गहरूलाई, अशक्त अपाङ्ग यो अन्धहरूलाई एकदम गाह्रो छ के, जहाँसुकै गाह्रै छ।
हजुर हजुर, हो नि हो नि,
तर वास्तविक कुरो के हो भने नेपालमा सबभन्दा गाह्रो।
गाह्रो
ल हेर्नु, अरू देश त ठिक ठिकै हो, उहाँलाई भत्ता पनि दिन्छ, काम पनि दिन्छ होइन।
हो। हजुर हजुर,
अरू देशमा, बाहिर देशमा म इङ्ल्यान्डहरू अस्ट्रेलियाहरूसित बुझिरहेको हुन्छु के, हामी अशक्त भएर नेपालमा हामीलाई गाह्रो छ, तिमीहरूको देशमा अशक्तहरूलाई कस्तो सुविधा छ त नि, के के सुविधा छ त नि भनेर मैले उस विदेशीहरूसित बुझिरहेको हुन्छु।
हो हो, छ त नि, हो। यहाँ आएका पर्यटकसित भनौँ न, यहाँ जो जो घुम्न आउँछन् उनीहरूसित हो।
पर्यटक हुन्छ नि, आन्तरिक पर्यटकहरूसित मैले बुझिरहेको हुन्छु।
हजुर,
हामीलाई त अलिअलि ठिक छ, नेपालमा साह्रै गाह्रो रहेछ हामीले बुझेअनुसार भन्छन् उहाँहरूले। त्यही भएर मैले भन्छु सुशीला कार्कीलाई अथवा रवि लामिछानेलाई मैले त्यही रिक्वेस्ट गर्छु, सपोर्ट गर्ने हाम्रो अशक्त भए नि जस्तै भए नि सपोर्ट गर्ने फुल सपोर्ट तपाईँलाई छ।
हजुर हजुर हजुर
तर हामीलाई के सुख सुविधा दिनु पऱ्यो भने एउटा ट्रेनिङ सेन्टर, एउटा सिप सिक्ने क्षमता खुलाइदिनु पऱ्यो अथवा केही गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्छु कि मैले।
हजुर हजुर।
त्यो मेरो।
यदि तपाईँको भिडियो कोही यहाँको राजनीतिक कर्मी अथवा चाहिँ कोही युवाको उसमा पुग्यो भने,
अरे यार, म त नेताभन्दा धेरै, म नेताभन्दा के कम यार, आफ्नो हकको लागि त जहाँ पनि जान तयार छु, जे पनि गर्न तयार छु के अरे नि, आफ्नो हकको लागि त बोल्नु परेन आफूले जहाँ।
यदि तपाईँको यहाँको कोही प्रधानमन्त्रीले अथवा सरी यहाँको कोही चाहिँ प्रतिनिधिले अथवा यहाँको चुनाव जितेको मान्छेले यो ठाउँको यो कति पर्छ यसको वडा नम्बर यो ठाउँको?
यो वडा नम्बर 18।
वडा नम्बर 18 को यहाँको वडा अध्यक्ष अथवा चाहिँ यहाँको मेयरले होइन, यो तपाईँको भिडियो सुन्नुभयो भने उहाँलाई तपाईँको रिक्वेस्ट के छ?
उहाँलाई मेरो रिक्वेस्ट के भने उहाँलाई पनि सपोर्ट गरिराख्नु पर्यो, उहाँले पनि सपोर्ट गर्नु पर्यो। किनभने वडा अध्यक्ष भएको नाताले, वडा प्रतिनिधि भएको नाताले उहाँले पनि अरूलाई भन्दा धेरै अशक्तहरूलाई, यो ब्लाइन्डहरूलाई एकदम सपोर्ट बढी दिनु पर्यो, फुल सपोर्ट दिनु पर्यो भन्ने चाहना छ। के चाहनु?
ठिक छ। हजुर बस्ने कता हो?
मेरो घर यहीँ तल हो। मेरो नाम विश्वास नेपाली हो। मेरो घर सराङकोट 18 हरेढाँडामा, 1 हरेढाँडा।
ठिक छ। तपाईँले पढ्नुभयो कि पढ्नु भएन, के छ त्यो अवसर मिल्यो?
मैले पढ्ने अवसर त मिल्यो नि, किन नमिल्ने, बिल्कुल मिल्यो।
कतिसम्म पढ्नुभएको छ तपाईँले?
मैले बोर्डिङ भने प्राइभेट स्कुल चाहिँ 7सम्म पढेँ, 8 9 10 हाई स्कुल पढेँ, गभर्मेन्ट 10सम्म मात्रै क्लियर छ मेरो।
हजुर, 10सम्म कुनमा पढ्नुभयो, कुन स्कुलमा 10मा चाहिँ?
अनि हाई स्कुल यो जनजागृत सेकेन्डरी स्कुल भन्ने छ, यो पँधेलीमा वडा नम्बर 18 पँधेलीमा छ।
हजुर, कति सालको?
मेरो चाहिँ 2079को भर्खरै हो।
79को। ए, अब 11 पढ्ने 12 पढ्ने के छ तपाईँको कुरा?
अब यस्तो 11 12 पढे नि त्यही नै हो।
हजुर
अब यतिको पढेको मान्छेले इङ्ग्लिस बोल्न आइहाल्छ, फ्रेन्च भाषा सिक्दैछु युट्युबबाट अथवा मान्छेसँग कनेक्टेड कुरा गरेर अथवा एक्स्ट्रा क्लास लिएर कसरी हुन्छ, आफूलाई कसरी सजिलो लाग्छ त्यसरी फ्रेन्च भाषा इङ्ग्लिस सबै सिक्दैछु होइन।
हजुर, कुरा गरेर। हजुर, सजिलो आउँछ। हजुर, तपाईँले सबै भाषा सिक्नुभयो भने अनि के गर्ने सोच छ त्यो भाषा सिकिसकेपछि?
अलि
तपाईँलाई सबै भाषा आयो मानौँ होइन, फ्रान्स भाषा सजिलै आउनु थाल्यो, इङ्ग्लिस भाषा सजिलै आउनु थाल्यो भने तपाईँको योजना के हो, किन सिक्न खोज्नुभयो त्यो चाहिँ?
लगभग लगभग सब म चाहिँ खासमा नि त यहाँ बसेको कारण के हो भने अब सजिलै अहिले त भेरी डिफिकल्ट छ, एकदमै गाह्रो छ।
हजुर हजुर
किनभने अब विदेश जानको लागि सबैलाई लगभग सबैलाई गाह्रै छ।
हजुर।
विदेश जान भन्दा पनि आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा केही सिकेर केही गरौँ भन्ने मेरो चाहना हो।
तपाईँले सिकेको भाषाले के फाइदा हुन्छ तपाईँलाई जस्तो लागेर सिक्न खोज्नुभयो?
अब यस्तो मैले नेपाली भन्दा पनि अरू भाषा सिकेर के फाइदा हुन्छ भने यहाँका पर्यटक, यहाँ आउनुभएको पर्यटकहरू, फरेनर्सहरूलाई एकदम सजिलो हुन्छ बोल्न, यताउति बुझाउन सजिलो हुन्छ भनेर।
उनीहरूलाई तपाईँले गाइड गरिदिनुहुन्छ उनीहरूको भाषामा, त्यसो गर्दाखेरि तपाईँलाई उनीहरूले केही सरसहयोगहरू गर्ने गर्छन् गर्दैन?
मैले त्यो त गर्छन्, बिल्कुल गर्छन्। मैले फोटोसोटो खिचिदिन्छु।
हजुर
अब यो सराङकोटको बारेमा हल्का फुल्का भन्ने, यताउति केबुल कारको बारेमा होइन भनेर तिनीहरूले गर्छन्।
हजुर हजुर,
डाइरेक्टली त गर्दैन, केही त गर्नुपर्छ, केही न केही हेल्प त गर्नु नै पर्छ।
गर्नै पर्छ है।
त्यसै त गर्दैन।
यो ठाउँको बारेमा तपाईँले भन्नु पर्यो भने उनीहरूलाई कसरी बुझाइदिनुहुन्छ सराङकोटको बारेमा?
अब तिनीहरूले कसरी सोच्छन् त्योमा भर पर्छ। अब यो ठाउँको नाम के हो भन्यो भने मैले सारङकोट धाम भन्छु, अथवा यहाँ चाहिँ घुम्न लायकको बेस्ट ठाउँहरू कुन हो भनेर सोध्यो भने मैले चाहिँ भन्ज्याङ भिलेज अथवा यहाँ प्याराग्लाइडिङ स्पोर्ट छ यताउति भनेर सबै एक्सप्लेन गरिरहेको हुन्छु।
हजुर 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 हजुर,
प्राय गोराहरू मसित अब एकदम ह्याप्पी नै हुन्छन् प्राय गोराहरू।
कुरा गरिसकेपछि, तपाईँको विचार सुनिसकेपछि।
अनि चाहिँ ल अनि मैले लास्टमा के भन्छु, म चाहिँ एउटा केही न केही सिपहरू सिक्न चाहन्छु अथवा फ्रेन्च भाषा पढ्न चाहन्छु, केही न केही ल्याङ्ग्वेजहरू सिक्न चाहन्छु। त्यसको लागि चाहिँ केही मद्दत गर्न सक्छस् भने हेल्प, तँलाई इच्छा लाग्छ भने तँलाई अप टु you होइन, तेरो विचार। मैले जबरजस्ती गर्ने कुरो हुँदैन यो, यस विषयमा मैले जबरजस्ती भन्ने कुरो हुँदैन। आफूलाई जति इच्छा लाग्छ उति म यस्तो छु के अरे यार, अब यो अपाङ्गहरूलाई नेपालमा एकदमै गाह्रो छ भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्छु। अनि चाहिँ 100 200 500 जति हुन्छ उनीहरूले दिन्छन्, कहिले कहिले डलर पनि दिन्छ।
हो, त्यो डलर तपाईँले साट्न कसरी साट्नुहुन्छ? त्यो त यहाँ सजिलै साट्न मिल्दैन।
मेरो यस्तो छ, मेरो एकजना मैले बच्चैबाट चिनेको दाइ हुनुहुन्छ, गुड लक मनी एक्सचेन्ज, यो डेम साइडमा छ, लेक साइडको, लेक साइड भन्दा नि डेम साइडमा छ।
कस्तो छ? हजुर हजुर, कुन ठाउँमा छ यो? लेक साइडमा? ड्याम साइडमा छ। हजुर हजुर,
यो यो गुड लक मनी एक्सचेन्ज, उहाँलाई मैले बच्चैबाट चिनेको।
हजुर हजुर।
उहाँले राम्रो सजिलैसँग मैले चाहिँ भने मैले यस्तो यस्तो काम गर्छु त्यहाँ सरङकोटमा भन्यो भने सजिलै सारिदिनुहुन्छ, गरिदिनुहुन्छ।
उहाँले व्यवस्था गरिदिनुहुन्छ, साट्ने व्यवस्था होइन?
अरू अरू मनी एक्सचेन्जमा गयो भने चाहिँ गाह्रै छ, किनभने पासपोर्ट अथवा केही न केही खोज्छ,
गाह्रै छ। हजुर। माग्छ होइन, भिजा लागेको डकुमेन्टहरू चाहिन्छ होइन?
चाहिन्छ। त्यहाँ गयो भने चाहिँ मैले पहिल्यैबाट एक्सचेन्ज गरिराखेको धेरै थोरै सारिदिनुहुन्छ।
अच्छा।
धेरै सार्दा त अलिक गाह्रै पर्छ उहाँलाई पनि होइन, यत्रो पैसा कहाँबाट आयो भन्ने।
हो हो।
अब मैले त्यहाँ फोटो अथवा भिडियो देखाएँ भने सारिदिनुहुन्छ, मजासँग सारिदिनु।
हजुर। ल हुन्छ दाइ, धेरै रमाइलो कुराकानी भयो आजलाई यति नै है त दाइ।
होइन, मलाई त यो रवि लामिछानेसँग प्रत्यक्ष भेट्न मन छ, एकदम भेट्नु म इच्छा छु।
भेट्न मन छ? ठिक छ, उहाँलाई चाहिँ हामी यो सरङकोट धाममा आएर के नाम भन्नुभयो तपाईँको?
मिस्टर विश्वास नेपालीलाई
मिस्टर विश्वास नेपाली, नेपाली भाइलाई चाहिँ एकपटक भेटेर उहाँले कुरा गर्न चाहनुभएको छ।
मैले यो 40 लाख मध्ये म पनि एउटा चाहिँ
तपाईँको हस्ताक्षर गर्ने एउटा अभियानकर्ता उहाँ पनि हो, तपाईँले सपोर्ट गर्ने, तपाईँलाई अन्याय भयो भन्ने मान्छे उहाँ पनि हो।
40 लाख मध्ये म पनि एउटा पर्छु नै।
हजुर।
40 मलाई कहाँसम्म लाग्छ भने 40जना चाहिँ उहाँको सपोर्टर हुनुहुँदो रहेछ भन्ने आशा चाहिँ लाग्यो कि।
ए ल।
सपोर्टर चाहिँ ठुलै रहेछ कि त्यो चाहिँ, त्यसमा चाहिँ म एकदमै खुसी छु।
हो। हजुर
ल, रवि लामिछानेलाई गुड लक। अब छिटै यहाँ पोखरामा फर्केर केही न केही गर्नुपर्छ भनेर चाहिँ उहाँलाई चाहिँ रिक्वेस्ट गरेँ।
हजुर हजुर हजुर। ल हुन्छ त दाइ है त।
ल, यति नै हो। अब ल, यो भिडियो चाहिँ सकेसम्म उहाँलाई पोस्ट गर्नु होला है त, उहाँले हेर्नुहुन्छ।
हस्, thank you ल। हुन्छ हुन्छ दाइ, हुन्छ। हस् हस्।
उहाँले हेरिसकेपछि
उहाँले तपाईँको कुरा सुन्नुहुन्छ, सुनिसकेपछि उहाँ अहिले जेलबाट निस्किनु पनि भएको छ होइन? जनताहरूले अस्तिको जेनजीको जुन उस भएको थियो त्यसबाट निस्किनु भएको छ।
त्यो त एकदम धन्यवाद, निस्केकोमा एकदम धन्यवाद। फेरि फेरि
अब let's hope उहाँ यता चुनावको बेलामा यता आउनुहुन्छ होला पक्कै पनि होइन? त्यो बेलामा तपाईँलाई भेट्नुहुन्छ यो भिडियो हेरेर।
मलाई चाहिँ उहाँलाई एकदम भेट्नु मन छ, भेट्नु मन छ।
हस् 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 दाइ।
अथवा अहिलेको प्रधानमन्त्री सुशील कार्की अथवा बालेन शाहमा एउटामा हुनुपर्छ है।
हजुर।
अब अहिले भयो भने अलिक देश सुध्रिन्छ कि, अलिक केही राम्रो हुन्छ कि पहिलाभन्दा भन्ने मेरो आशा छ के अरे।
हुन्छ। हजुर।
अब हेरौँ के हुन्छ, अब भविष्यमा त कसले देखेको छ र, never know in future life होइन।
ल। हजुर हजुर हजुर।
So we'll see what's going on.
okay.
ल, bye bye.
हस्, thank you दाइ, बाई बाई।